नमस्कार। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट म जतन राई समग्रमा चिया बगानमा आश्रित मेरो सम्पूर्ण सन्तानहरूलाई स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त विशेष आज हजुर समक्ष यसरी म आउनुको मेरो मूल उद्देश्य के रहेको छ भनेदेखिलाई यो एकदमै भाइरल भइरहेको कुरो हो। केही दिन अघि मात्र बीजेपी, केन्द्रशासित बीजेपी दलका केही प्रतिनिधिहरू चिया बगानको, पहाडको कुनै एउटा चिया बगानको मेलो मेलोमा जाँदै अब आउँदो 2026 1 जनवरीदेखि श्रमिकहरूले दैनिक हाजिरा 800 गरेर पाउनेछ भन्ने जुन प्रकारको उहाँहरूले सुसन्देश राख्नुभयो, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन ट्रेड युनियनको कानमा यो कुरो पसेपछि हामी पनि एकदमै प्रफुल्लित भएका छौँ, हामी एकदमै हर्षित भएका छौँ, हामी एकदमै खुसी भएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी सङ्गठनको तर्फबाट। 1 जनवरी 2026 पछि अथवा 1 जनवरी 2026 देखि चिया श्रमिकहरूको 800 रूपियाँ गरेर दैनिक हाजिरा पाएपछि म स्पष्टसँगले यो कुरा भन्न चाहन्छु, कुनै पनि राजनीतिक दल अथवा कुनै पनि पार्टीका प्रत्याशीहरू, क्यान्डिडेटहरू 2026 मा हुने चुनावको निम्ति प्रचार प्रचारमा कमानमा नपसे पनि हुन्छ। यो तपाईँहरूले लेखेर राख्नुहोस्। यदि कुनै पनि प्रत्याशीहरू पसेको खण्डमा श्रमिकहरूले उहाँहरूलाई लखेट्नेछ, नाम्लोले उहाँहरूलाई सड्काउँदै लखेट्नेछ भन्ने कुरोहरू पनि तपाईँहरूलाई स्पष्टसँगले याद छ। तपाईँहरूले एउटा काम गर्नु पर्यो, त्यो के हो भनेदेखिलाई नामाङ्कन पत्र भर्नुहोस्। 800, सबैभन्दा पहिला 800 रूपियाँ दैनिक हाजिरा उहाँहरूलाई बनाइदिनुहोस्। त्यस पश्चात जुन दिनमा नामाङ्कन पत्र भरिन्छ त्यस दिन तपाईँहरूले नामाङ्कन पत्र भर्नुहोस्। त्यसपछि तपाईँहरू विदेश यात्रामा निस्कनुहोस्। तपाईँहरूले कुनै प्रकारको ठुला ठुला मञ्चहरूबाट भाषण दिनु परेन, तपाईँहरूले कुनै प्रकारको प्रबन्धहरू गर्नु परेन, नारा जुलुसहरू गर्नु परेन। यो पनि तपाईँहरूले स्पष्टसँगले ध्यान दिनुहोस्। र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन ट्रेड युनियनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले म आजको दिनमा आज एउटा आह्वान गर्न चाहन्छु अथवा अनाउन्समेन्ट गर्न चाहन्छु सङ्गठनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले। हुन त दैनिक हाजिरा 800 हुनु भनेको योभन्दा ठुलो उपलब्धि चिया श्रमिकहरूको सन्दर्भमा भन्नुपर्दाखेरि अरू केही पनि हुन सक्दैन। यो भूगोलको विषय होइन, यो राजनीतिक विषय होइन, राजनीतिक अस्मिताको विषय होइन, हाम्रो लेफ्ट आउट जनजातिको विषय होइन। यो विषय हो भनेदेखिलाई मानवीय संवेदनाको विषय हो। यो विषय हो भनेदेखिलाई श्रमिकहरूको पसिनाको मूल्याङ्कनको विषय हो, श्रमिकहरूको पेटमा लागेको आगोको विषय हो, उहाँहरूको शिक्षा दीक्षाको विषय हो, उहाँहरूको लालाबालाको शिक्षा दीक्षाको विषय हो। र पुँजीवादहरूको ढुकुटी भर्दा भर्दै जिउँदो लास सरह लकुवा लागेर न्याय पर्खिरहेको, न्यायमा छटपटिरहेको शरीरहरूको गम्भीर विषयहरू हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूभित्रको मान्छे, तपाईँहरूलाई धेरै कुरो याद हुन्छ, त्यसै त तपाईँहरूले यो कुरो भन्नु भएन 800 रुपियाँ दैनिक हाजिरा 1 जनवरीदेखि भनेर। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखिलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन ट्रेड युनियनले 1 जनवरी होइन, तपाईँहरूलाई 31 जनवरीसम्म 2026 सम्मको समय दिनेछ। र 31 जनवरी 2026 सम्म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको विश्वास तपाईँहरूप्रति एक सुत पनि तल झर्ने छैन, तपाईँहरूलाई पूर्ण रूपले विश्वास गर्नेछौँ। र 1 जनवरीदेखि 31 जनवरी 2026 को समय, त्यो समयमा तपाईँहरूले कुनै पनि दिन दिल्लीबाट ग्याजेट नोटिफिकेसन तपाईँहरूले मौखिक रूपमा भन्नुभएको छ, यसलाई सरकारी अधिसूचनाको हैसियतले तपाईँहरूले दिल्लीबाट लिएर आउनुभयो भने 800 रुपियाँ दैनिक हाजिरा श्रमिकहरूले पाउनेछन् भन्ने तपाईँहरूले ग्याजेट नोटिफिकेसन दिल्लीबाट ल्याएर आउनु भयो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन ट्रेड युनियनको सम्पूर्ण टोली तपाईँहरूलाई रोहिणीमा स्वागतको निम्ति पर्खनेछन्। तपाईँहरू रोहिणी गेटमा आए पश्चात तपाईँहरूको स्वागतमा हामी नौमती बाजा बजाउनेछौँ। तपाईँहरूलाई रातो टीका लगाएर, चामलको टीका लगाएर विधिपूर्वक गाडीमा होइन तपाईँहरूलाई काँधमा बोकेर दार्जिलिङ सहरसम्म ल्याउनेछौँ। र 3 दिन हामी लगातार विजय जुलुस निकाल्नेछौँ। कारण किनभनेदेखिलाई चिया श्रमिकहरू निम्ति 800 दैनिक हाजिरा हुनु भनेको गोर्खाल्यान्ड हुनु सरह हो, श्रमिकहरूको प्रसङ्गमा भनेको मैले। र अर्को कुरो तपाईहरूले स्मरण गर्नुपर्ने, तपाईहरूले ध्यान दिनुपर्ने त्यो के हो भनेदेखिलाई हामी तपाईहरूलाई 31 जनवरी 2026 सम्म मात्र तपाईहरूलाई विश्वास गर्नेछौँ। र अर्को कुरो, यो प्रत्येक यस क्षेत्रका विधायक लगायत हाम्रो सांसद महोदयहरू कहाँ पनि पुगेस्, उहाँहरूको कान कानसम्म पनि पुगेस्। झुटको आयु लामो हुँदैन, झुटको आयु एकदमै कम्ती हुन्छ, छोटो हुन्छ। तथापि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी चाहन्छौँ श्रमिकहरूले आर्थिक न्याय पाएको हुनुपर्छ, वैधानिक अधिकार उहाँहरूले प्राप्त गरेको हुनुपर्छ। तपाईहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। जय श्रमिक, जय गोर्खा भन्न चाहन्छौँ। धन्यवाद।